नमस्कार, लुम्बिनी दर्पण मिडियाको आफ्नै युट्युब च्यानल लुम्बिनी दर्पण अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। देशभित्रका दुखेका वेदनाहरूलाई बाहिर ल्याउने क्रममा यति बेला हामीले दाङ जिल्ला बगालचुली गाउँपालिका वडा नम्बर 7 सल्लीकुनाकी एकजना किशोरी जो यति बेला दुवैवटा मृगौला फेल भएका कारण उपचारमा रकम अभावले समस्यामा छिन्। उनी विपन्न परिवारको भएको हुनाले उनको परिवारले हाल उपचार गर्न सकिरहेको छैन। सोही सम्बन्धमा उनको उपचारमा अहिले के कसरी उपचार भइरहेको छ, के कस्तो समस्या छ, यिनी कुराहरू गर्नको लागि यति बेला बाणगङ्गा नगरपालिका 8 मधुबनमा उनको फुपाजुको घरमा रहेर उनले उपचार गर्न जान नजिक हुने हुनाले यसै ठाउँमा बसेर उपचार गर्न गइरहेको अवस्था छ। आदरणीय दर्शक महानुभावहरू, दुवैवटा मृगौला फेल भएकी नानीको पारिवारिक अवस्थाको कुरा गर्दा उहाँको आफ्नो बाबा सामान्य ज्याला मजदुरी र कृषक हुनुहुन्छ र उहाँको छुट्टै आम्दानीको त्यत्रो बलियो आधार स्रोत केही पनि छैन र अहिलेको अवस्थालाई हेर्दाखेरि अहिलेसम्म झन्डै 8-9 लाख रुपैयाँ उपचारमा खर्च भइसकेको र थप उपचारमा समस्या भएको, रकमै नभएका कारण, उपचार गर्ने पैसै नभएका कारण नानीको ज्यान जान सक्ने किसिमको जोखिम भएको देखेपछि उहाँहरूको यो पीडामा मलहम लगाउनको लागि सहयोगी मनहरू समक्ष यो खबर पुर्याउनका लागि हामी यति बेला यस बाणगङ्गा 8 मधुबन फुपाजुको घरमा रहनुभएकी बहिनी जानिता सारुसम्म पुगेका छौँ। बहिनी, थोरै बोलिदिनुहोस् त। जानिता, तपाईँलाई खास के भएछ
मेरो दुइटै मृगौला खराब भएको छ।
अनि अहिलेसम्म दबाई कति गराउनु भयो? अब दबाई गराउन तपाईँको बाबाले सक्ने नसक्ने के अवस्था हो? तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अझैसम्म दबाईहरू धेरै खाएँ, धेरै खर्च गर्नुभयो बुबा आमाले, तर निको भएन। अब घरबाट मेरो कुनै उपाय छैन, कुनै पनि कतैबाट पनि अब गर्न सक्ने, उपचार गर्न सक्ने क्षमता भएन। अनि अब यत्तिकै छोड्नुभयो।
यति बेला मैले थप कुराकानीको लागि बिरामी बहिनीसँग धेरै कुरा नगरेर उनलाई आफूलाई बोल्न अप्ठ्यारो भइरहेको छ। दुवैवटा मृगौला फेल भएको अवस्था छ, सोही कारणले उनी हाल उपचाररत छिन् र सोही सम्बन्धमा थप कुराकानीको लागि मैले उहाँको आमासँग कुराकानी गर्दैछु। यहाँले आफ्नो परिचय बताइदिनुहोस् न।
मेरो नाम भुमा देवी सारु हो। अनि के गर्ने अब बाउले पनि अब उपचार अब गरिरह्यो, मस्तै अब धेरै अब खर्च लाग्यो, सकिएन। बाउले भन्नुहुन्छ अब मेरो उपाय सकियो, मैले जो गर्ने गरेँ, मैले यता अब घरमा अब आम्दानी केही पनि छैन, मैले सकिनँ, अब मैले सक्दिनँ भनेर अब माया मार्नु भएको थियो। यहाँ भाइले भन्नु अब सबैबाट सघाइबाट अब गरौँ यता अब सहयोग हुन्छ भनेर मैले यता भाइको घरमा ल्याएको हुँ।
कहिले नानीलाई दुवै मृगौला फेल भयो भन्ने प्रमाणित भयो, कहिलेको परीक्षणमा?
यो दुवै अब मृगौला पनि भएको अहिले कति फागुनदेखि थाहा भएको, 7 महिना जति भयो।
अनि यहाँहरूले अहिलेसम्म नानीको उपचारमा खास के के गर्नुभएको छ? नानीको उपचारको लागि खास के के भएको छ? कहाँ कहाँ गएर दबाई गर्नुभएको छ? अहिलेसम्मको अवस्था चाहिँ के हो?
अहिले अब दुईचोटि बाउले काठमाडौँ पनि लग्नुभयो, त्यहाँदेखि फेरि लिएर फेरि अब बुटोल अस्ति भर्खर नु कति 1.5 लाख रुपियाँ छ त्यो बुटोलमै सकियो। त्यहाँ फेरि उता लम्बाइतिर लम्बाइ लग्यौँ, लम्बाइ लगेर अब चार महिना उतै राख्यौँ, उतै पनि मस्तै खर्च भयो। त्यहाँदेखि घरमा लग्यौँ, घरमा अब पैसा उपाय भएन, घरमा लैजाऊँ, घर लैजाऊँ भनेर घरमा लग्दाखेरि यस्तो भयो।
आफ्नो बालबच्चा बिरामी भइसकेपछि प्रत्येक परिवारले आफ्नो बालबच्चाको उपचार, आफ्नो उपचार गरिराखेका हुन्छन्। यहाँहरूको आफ्नो आर्थिक अवस्था के हो? अहिलेसम्म उपचारमा भएको खर्चको रकम र त्यसलाई व्यवस्थापन यहाँहरूले कसरी गर्नुभयो? अबको उपाय चाहिँ के छ?
अब उपाय चाहिँ अब के गर्ने, अब कहीँ सहयोगबाट हुन्छ कि, अब मृगौला अब फेर्न सकिन्छ कि, उपाय त्यो गर्ने सकिन्छ कि भन्नाले यस्तो गरे हो।
अहिलेसम्म कसरी उपचार गरिराख्नु भएको छ? रकम कसरी जुटाउनु भएको छ? पैसा कसरी आएको छ?
पैसा खै अब अलिअलि त्यो अब दाजुले कमाउँदै दिँदै गरेको थियो र दाजुले पनि सकेन खै। अब उही बिमारी छ, म पनि बिमारी भएँ, मैले सक्दिनँ। अब मैले पनि औषधि खाइरहेको छु, उसले पनि अब ठुलो काम होइन त्यो, अब गाडी चलाउने त्यो अब त्यो काम गर्छ। पैसा उसले अब अथवा अलिअलि अलिअलि आफ्नो कमाइ अलिअलि छ, त्यही पनि अब अलिअलि काट्दै अब सापट काट्ने पठाउने गर्दाखेरि अब सापटै सापटमा अब मैले अब कसरी तिरौँ, मैले अब तिर्न नसक्ने भएँ, मैले सक्दिनँ भन्नु दाजुले नि। त्यही भएर अब मुहार मारे जस्तो भएको थियो। अहिले अब भाइले यतै गरौँ भए हुन्छ कि दिदी भन्नुभयो र मैले यता ल्याएको हो।
अनि अहिलेसम्म यहाँहरूले नानीको उपचारमा कति रकम खर्च गर्नुभयो?
कति अब थुप्रै लाग्यो, के गर्ने त अब दिदी 9 लाख रुपियाँ। अब बाउले भन्नु त अब 10 लाख रुपियाँ खर्च भयो भन्न त भने, अब छोरोले भन्छ हिसाबमा त्यति त लागेको छैन, अब 9 लाख जति सक्यो भन्छ छोरोले।
अब के गर्ने त? आफ्नी प्राणभन्दा प्यारी छोरी दुवै मृगौला फेल भएर यदि थप उपचार नभएको अवस्थामा ज्यानै जाने जोखिमको अवस्थामा छिन्, अब के गर्ने?
अब के गर्ने त अब त्यति त्यति दिने भने अब हेरी हेरी मर्न दिन पनि सकिन्न। रातभरि यस्तै कुरेर बस्ने हो। अब उनले पनि सुत्नु छैन, म पनि सुत्नु छैन, बस्नु छैन। अब केलाई के गर्ने, अब उपचारबाट हुन्छ कि हुन्न हुन्छ कि भन्दै अब त्यस्तै अब पहिला मृगौला दिन सकिएन, फेर्दिनँ। अब औषधि खाँदा खाँदा उपचार गर्दा गर्दा झन् यस्तो भएको।
अनि अब मृगौला फेरिदिने योजना छैन?
खै अब फेरिदिने अब कोसिस त हो, खै कसरी फेरिदिनुहुन्छ।
के समस्या भयो फेरिदिनको लागि?
अब पैसा भएन, अब पैसा भयो फेरिदिनुहोस् त, अब पैसा नभएपछि त कसरी फेर्ने हो,
जसले यति बेला लुम्बिनी दर्पण अनलाइन टिभी हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई के अनुरोध गर्नुहुन्छ? अहिलेसम्म भएको पैसा झन्डै यहाँहरूले आफैले भनिसक्नुभयो 8-9 लाख 10 लाख रुपियाँ खर्च गरिसकेको अवस्था छ र त्योभन्दा थप रकम खर्च गर्न सक्ने अवस्था छैन। अब के हुन सक्छ? अब के गर्नुहुन्छ उपचारको लागि? आफ्नी प्राणभन्दा प्यारी छोरीको उपचार कसरी गर्ने?
कसरी गर्ने हो, अब समस्या छ, के गर्ने,
अहिलेसम्म नानीको उपचारमा जे जति रकम खर्च भयो त्यो रकमको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
कसरी गर्ने। अब कसैसित अब 5,000, कसैसित 10,000, कसैसित अब 15,000, कसैसित अब 20,000 त्यस्तै अब काट्दै अब खोज्दै सापट खोज्दै खोज्दै ल्याउँदै अब लग्दै कहिले अब छोराले पठाउने अलिअलि घरमा अब बुगुर पालेको थिएँ, बुगुरको अब बच्चा दुई तिनचोटि अब बच्चा सुँगुरको बच्चा बेच्ने, अब ती सबै तिनी बेचेर पनि उपचार गरेँ। अब त्यस्तै पैसा खोज्दै सापट ऋण काट्ने, ऋण काटेर म अब मस्तै भएको ऋण काट्दा काट्दा तिनचोटि काठमाडौँ पनि लैयो, काठमाडौँ लग्यौँ, बाउले ल्याउनु भयो। अहिले बुटोलमा त मैले तिनचोटि लैँ, त्यस्तै पैसा काट्दै काट्दै अब सापट पैसा काटेर मैले तिनचोटि त मैले बुटोलमै ल्याए हो। अहिले पछि अब लमाइ अब पैसा त्यस्तै माया माया छन्। अब साउले पनि मलाई भुक्ताउने, अब बिमारी हेर्ने हो कि मैले सक्दैन, मेरो उपाय सक्यो भनेर बाउले मै मारेर अब मरे मर्छ बाँचे बाँच्छ घरमै लैजाऊँ भनेर घरमा लैयो। घरमा लग्दाखेरि यो बिमारी सिकेस्तै भयो। त्यही अब अहिले भाइले अब यता अलिअलि सहयोगबाट हुन्छ कि दिदी यतै लिएर राखौँ, सहयोग मागौँ भनेर सहयोगमा मैले छोरीलाई यहाँ ल्याएको हो। अब सहयोगबाट मैले छोरीलाई मृगौला फेर्न पाए हुन्थ्यो भन्ने मलाई अनुरोध गर्दैछु। अहिले धेरै
हजुरले अब अहिले पछिल्लो समय जस्तै सहयोग माग्दाखेरि अब सहयोग माग्ने ठाउँ पनि सिधै फल्नु ठाउँ भनेर तोक्नु परेन।
हजुर
मैले अब चाहिँ अब यस्तो अवस्था पैसा त सापट त माग्न पर्यो। मैले 8-10 ठाउँ 20 ठाउँ पैसा अब चाहिँ माग्यो माग्यो खोजा खोजै हुन्छु।
अब त खोज्ने ठाउँ पनि भ्याइए भन्ने सङ्केत गरेर बोल्नु त पर्यो।
खोज्ने ठाउँ पनि अब छैन। त्यो अब पैसा माग अब ल्याएको ठाउँमा सबै अब उसले पनि ले भन्छन्, उसले पनि ले भन्छन्, अब माग्छन्। अब कहाँबाट दिने, छोरी यस्तो सिकिस्तै छ, पैसा माग्ने ठाउँ पनि छैन, अब दिन सकेको छैन। अब पैसा अब ल्याउन अब ल्याऊँ अब कहीँबाट ठाउँ छैन। त्यही भएर अब सकिएन भनेर हामीले छोरीलाई अब बाउले यस्तो मह मार्नु जस्तो भयो। अब हजुर, अब मेरो छोरी चाहिँ सिकिस्तै भयो। अब सहयोगबाट मलाई अब दुःख पायो छोरीले।
अहिले हजुरले नियमित डायलिसिस सेवा गराउनु भएको छ कि नै? नानीको नियमित डायलिसिस गराउनु भएको छ छैन?
छैन।
मृगौला फेल भएको मान्छेलाई त नियमित डायलिसिस गरिन्छ नि,
हजुर, डायलिसिस
के गर्नु भएको छ? नियमित डायलिसिस सेवा पाएकी छन् कि छैनन् नानीले?
छैन, छैन, डायलिसिस छैन।
अनि किन यहाँहरूले नियमित डायलिसिस नगराउनु भएको नानीको?
दुःख पायो,
नानी मरे हुन्थ्यो भन्ने छ हजुरलाई, किन हो?
बचाउन पाउन्थ्यो भन्ने छ हामीलाई त। सहयोग गरिदिनुहोस्, ठिक गराइदिनु। अब एउटा भने किडनी फेरिदिनु भयो अब नानी बाँच्दो होला।
यहाँले कहीँ कतै अहिलेसम्म सहयोग सम्बन्धी प्रस्ताव कतै राख्नु भएको छ, कतै भन्नुभएको छ सहयोग गरिदिन पर्यो भनेर? अहिलेसम्म कतैबाट सहयोग जुटेको छ छैन?
छैन, सहयोग छैन, कसैबाट सहयोग गरेको छैन अहिलेसम्म। सहयोग माग्दैछु, छोरीलाई उपचार गर्ने हो, ठिक गराउँला भन्दैछु।
यति बेला मेरो अगाडि बिरामीको फुपाजु हुनुहुन्छ र बिरामी बहिनीले फुपाजुकै घर बाणगङ्गा 8 मधुबनमा बसेर अहिले उपचार सुविधा लिइरहनु भएको छ। म उहाँसँग थोरै यसै विषयमा कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ लुम्बिनी दर्पण अनलाइन टिभीमा।
नमस्ते।
अनि यति बेला नानीको उपचारमा समस्या परेको, नानीले आर्थिक अभाव भएका कारणले उनको मृगौला जुन खराब भएको छ, नियमित डायलिसिस सेवा चाहिँ उनलाई दिनपर्ने हुन्छ, त्यो सुविधा समेत नानीले नपाएको, जीवन र मरणको दोसाँधमा रहेको अत्यन्तै कारुणिक घटना हामीले सुनिसकेपछि यहाँहरूको घरमा आइपुगेका छौँ। यो सम्बन्धमा, नानीको उपचार सम्बन्धमा हालसम्म के कसरी यहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ बताइदिनुहोस् न।
हजुर, हामीले अलिअलि ऋणधन गरेर नानीलाई डायलिसिस गराइरहेको थियौँ। अहिले त्यही पनि अहिले यो लकडाउनले गर्दाखेरि कमाइ नभएको अवस्था, त्यहाँबाट पहिला उता जेठानहरूतिर नि बेसरी आर्थिक कमजोर भइसकेको छ। पहिला ऋणधन गरेर उपचार गराउँदै हुनुहुन्थ्यो, अहिले त्यही पनि नसकेर हामीले हुन्छ त हामीले अलिअलि सापट सुपट खोजेर भए पनि नानीलाई बचाउँला भन्ने हिसाबले ल्याएको। अहिले हामीसित पनि पैसा बेसरी कमी भयो हुनाले उपचार अहिले डायलिसिस गराउन लानुपर्ने आज हो, त्यही पनि पैसा सापट खोज्दा पनि नपाइएर हामीले अहिले आज लग्न पाएनौँ। त्यसो गर्दाखेरि कतैबाट सहयोग हुन्थ्यो। सबै देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनुहुन्थ्यो कि भन्ने आश राखेका छौँ, गरिदिनु होला भन्ने अनुरोध गर्दछौँ।
अब नानीको मृगौला फेर्नको लागि परिवार र तपाईँहरू भनौँ न ले नसकेको अवस्था भयो भने त नानीको अवस्था भोलि भविष्य के हुन्छ तपाईँ हामीलाई थाहा छ। अलि अवस्था चाहिँ नाजुकै छ, स्वास्थ्य अवस्था। के गर्ने त अनि? यहाँहरूले डायलासिस गराउन समेत पैसा छैन भनेर भनिरहनु भएको छ, अनि मृगौला चाहिँ कसरी फेरिदिने हो?
अब मिडियानु समाचारनु हेर्दाखेरि सबैले सहयोग गरिरहेको देख्दाखेरि हामीलाई पनि हुन्छ कि सहयोग सबै दाजुभाइहरूले गरिदिनुहुन्छ कि भन्ने आश छ के र अब नानीलाई सहयोग जताततैबाट उठ्यो भने मृगौला फेर्छौँ कि भन्ने आश छ, बचाउन सक्छौँ कि भन्ने आश लिएका छौँ के र अब अरू त के भन्ने, अब
अहिलेसम्म सहयोग सम्बन्धी कतै पहल गर्नुभएको अवस्था हो?
कतै छैन। हजुरहरूलाई हामीले पहिलोचोटि गुहारेको हो, कतै हामीले त्यही सापट खोज्ने अनि गाडी पनि हामीले आफ्नो चिनेको साथीहरूलाई लौ न कोही 1-1.5 महिनालाई भए पनि उधार गरिदिनुहोस् भनेर हामीले गाडी पनि त्यसरी चलाइराखौँ। डायलिसिस गर्न बुटवल जाँदाखेरि त्यसरी चलायौँ। अहिले साँझ पनि त्यही छ उधारै भनेछौँ। त्यसो गर्दाखेरि पैसा त बेसरी छ, कमी छ। अहिले हामी पनि काम नगरेको 6-7 महिना भइसक्यो। हामी पनि मिस्त्री काम गर्ने मान्छे हो। त्यसो गर्दाखेरि बेसरी कमी छ सर पैसाको त। त्यही भएर सबैले सहयोग गरिदिनु होला भन्ने आश राखेका छौँ।
जसले नानीको मृगौला फेर्नको लागि नानीको उपचारमा सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले के कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर, ठेगाना त बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 7 के अरे सल्लीकुना भन्ने ठाउँमा घर पर्छ नानीको, जानिता मगरको। र यहाँ फेरि बाणगङ्गा नगरपालिका वार्ड नम्बर 8 मधुबन गाउँमा गाउँ घर पर्छ हाम्रो, त्यहीँ आएर पनि सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्ने दादाहरूले, त्यसरी भन्न सक्छु। अनि खाता नम्बर त अरू छैन।
हजुरको मोबाइल नम्बर भनिदिनुहोस् न सम्पर्क गर्नको लागि।
मलाई सम्पर्क गर्नको लागि मेरो 9817468199 6 मेरो मोबाइल नम्बर हो। यस मार्फत पनि मलाई सहयोग, नानीलाई सहयोग गर्न सक्नुहुन्छ।
हामीले जानिताको उपचारमा समस्या देखिसकेपछि उहाँको आमा र त्यसै गरी उहाँको फुपाजूसँग कुरा गरेका छौँ र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ जानिताको अवस्था के छ र उहाँलाई मृगौला फेर्नको लागि अहिले समस्या भइरहेको छ। जानिता, तपाईँले यति बेला लुम्बिनी दर्पण अनलाइन टेलिभिजन हेरेर बसिरहनु हुने दर्शकलाई के भन्न चाहनुहुन्छ? मैले तपाईँको मम्मीसँग कुरा गरेँ, फुपाजूसँग कुरा गरेँ, तर उहाँहरूले भनेअनुसार अब तपाईँलाई दबाई गरेर बचाउनका लागि उहाँहरूसँग पैसा छैन, घरको पैसाले अब दबाई गरेर बचाउने अवस्था छैन भन्नुभएको छ। तपाईँले तमाम दर्शक जसले यति बेला यो भिडियो हेरेर बसिरहनु भएको छ उहाँलाई के अनुरोध गर्नुहुन्छ?
म एकदम कमजोरी अवस्थामा पुगिसकेँ। मेरो एकदम कमजोरी अवस्था छ, घरको स्थिति एकदम कमजोर छ। अब अहिले देखिरहनु भएको छ मेरो अवस्था कस्तो छ भनेर। मेरो लागि जति सक्दो हुनुहुन्छ देखिरहनुभएका महानुभावहरूले सहयोग गरिदिनुहोस् मेरो मृगौला फेर्नको लागि। म बाँच्न चाहन्छु, थोरै भए पनि तपाईँहरूले सहयोग गरिदिनुहोस्।
हामी यति बेला दुवै मृगौला पीडित हुनुभएकी, दुवै मृगौलामा समस्या भएर दुवै मृगौला फेर्ने अवस्थामा रहनुभएकी जानिता सारु, जो चाहिँ दाङ बङ्गलाचुली गाउँपालिका वडा नम्बर 7 सल्ली कुनाकी हुनुहुन्छ र हाल बाणगङ्गा नगरपालिका वडा नम्बर 8 मधुबनमा उहाँको आफ्नो फुपाजूको घरमा बसेर उपचार सेवा लिइरहनु भएको छ। तर उहाँको घरको आर्थिक अवस्था अत्यन्तै अत्यन्तै कमजोर छ। आदरणीय दर्शक महानुभावहरू, उहाँको बाबा मम्मीले अहिलेसम्म झन्डै झन्डै 9-10 लाख रुपैयाँ खर्च गरेर उहाँको उपचार गर्नुभएको छ। तर अहिले त यस्तोसम्म अवस्था आएछ कि उहाँको आमाले, उहाँको फुपाजुले र उहाँ स्वयंले पनि भनिसक्नु भएको छ, उहाँलाई मृगौलामा समस्या भएका बिरामीहरूका लागि डायलिसिस गर्नुपर्ने हुन्छ दैनिक जसो, र सो डायलिसिस गर्न नसक्ने पनि अवस्था भइसकेको र थप उपचार गर्ने अवस्था, मृगौला फेर्ने अवस्था त नभएको कारणले गर्दा अब उहाँहरूसँग उहाँहरूको मम्मी ड्याडी, उहाँको फुपाजु लगायत उहाँहरूसँग अब नानीलाई बचाउनका लागि थप रकम खर्च गर्ने अवस्था नभएको कुरा सङ्केत गर्नुभएको छ। सम्पूर्ण मनकारी आदरणीय दर्शक महानुभावहरूलाई यो कारुणिक हामीले दृश्य देखाइसकेपछि नानीको स्वास्थ्य उपचारमा यहाँहरूले सहयोग गर्नुहुनेछ। यहाँहरू मनकारी व्यक्तित्वहरूको सहयोगले उहाँले जीवन प्राप्त गर्नेछन्। यहाँहरूको दानले अत्यन्तै ठुलो पुण्यको काम गर्नेछ भनेर हामी अनुरोध गर्दछौँ। र सहयोग गर्नको लागि यहाँहरूले नानीको फुपाजु झविन्द्र सारुको स्क्रिनमा देखाइएको बैङ्कको खाता नम्बरमा सहयोग गर्न सक्नुहुन्छ अथवा उहाँको मोबाइल नम्बर जो स्क्रिनमा देखाइएको छ सोही मोबाइल नम्बरमा सम्पर्क गरेर पनि यहाँहरूले आर्थिक सहयोग गर्न सक्नुहुनेछ। जिन्दगीभरि कमाएको पैसा हामीले धर्म कर्ममा खर्च गर्ने नाउँमा मन्दिरमा गएर फुल चढाउनमा मात्र खर्च गरेर धर्म मिल्दैन। आदरणीय दर्शक महानुभावहरू, यस्तै अप्ठ्यारोमा, यस्तै गाह्रो साह्रोमा परेका व्यक्तित्वहरूलाई सहयोग गरियो भने त्योभन्दा ठुलो धर्म यो पृथ्वीमा अर्को छैन भनेर पनि भन्ने गरेको हामीले सुन्ने गरेका छौँ। र नानीको स्वास्थ्य उपचारमा यहाँहरू जस्ता मनकारी व्यक्तित्वहरूको थोरै थोरै सहयोगले पनि ठुलो भूमिका खेल्नेछ भन्ने अनुरोध गर्दै लुम्बिनी दर्पण अनलाइन टेलिभिजनको यो टिम, म ओम प्रकाश पौडेल, क्यामेरामा नवीन भण्डारी सहित हामी बिदा हुन्छौँ।